ठेउलो उत्ताउलो गीत निकाल्नेहरूलाई त सर्जक त नभनौँ है।
हजुर।
सर्जक त्यसलाई भनौँ जसले मौलिकता बुझेको छ।
भाइरल भएको र धेरै विवादित बनेको बिस्ताराले पोल्यो भन्ने गीत होइन। यसमा आवाज कसको छ भन्दाखेरि चाहिँ राष्ट्रिय गायिका जसलाई धेरैले सम्मान गर्नुहुन्छ। यो मात्रै होइन, ब्याक टु ब्याक उहाँको यस्तै गीतहरू दुई तिनवटा आयो।
शान्ति श्री परियार असाध्यै राम्रो गायिका, भगवान्ले आशीर्वाद दिएको स्वर उहाँसँग छ। उहाँले त्यो मुकाम बनाइसक्नु भयो कि उहाँले जे पाए त्यही गीत गाउनै पर्दैन।
हाम्रो अब शान्ति श्री परियार जस्तो गायिकालाई त चर्चाको त के कमी छ होला र उहाँ त अलरेडी धेरैले लगभग सबैले चिनेको गायिका नै हो होइन।
छैन।
सो यो केसमा चाहिँ एकचोटि चर्चा पाइसकेपछि त्यो चर्चालाई चाहिँ मेन्टेन गरिरहनलाई होइन, त्यो जुन नाम छ त्यो मेन्टेन गर्न गाह्रो भएर चाहिँ बेला बेलामा यस्ता गीतहरू गाउनु पर्ने हो कि फेरि मेरो त्यही चर्चा होस् भन्ने।
मौलिकतामा आधुनिकता भित्राउनै हुन्न भन्ने होइन, तर त्यसको लेभल के त, कुन हदसम्म जाने त भन्ने। अहिलेको यो भट्काउ जुन जति पनि यो अहिले गाली गर्दै पनि आएको छन् नि दर्शक श्रोताले, ती गीतहरूका सर्जकलाई त के सर्जक भन्नु छ र?
तर नाम चलेकै सर्जकले यस्ता गीत निकाल्नु भयो नि त, जसले विगतमा केही राम्रो गीत पनि गाउनु भएको थियो होइन, जसबाट दर्शकले राम्रो आशा गरेका थिए।
अब त्यही त मान्छेलाई भोक छ के, मान्छेलाई नामको नेम फेम, अब भ्युज, अलिकति पैसा पनि, यो सब चिजको भोक छ मान्छेलाई। यो भोक केही समयमा उत्रिन्छ फेरि, त्यो त जायजै छ।
तिज भनेको वर्षमा एकचोटि आउने हो होइन। यो बेलामा त यसैका गीत निकाल्दाखेरि, यहीसँग सम्बन्धित गीत निकाल्दाखेरि पनि राम्रो होला, किनकि ती अन्य गीतहरू सुन्न त वर्षभरि बाँकी छ होइन। सो तिज गीत भनेरै आएका केही गीतहरू जस्तै अब अहिले एकदमै भाइरल भएको र धेरै विवादित बनेको बिस्ताराले पोल्यो भन्ने गीत होइन, सुन्नुभएको थियो? शान्ति श्री परियारको आवाजमा छ यो गीत।
यो स्क्रोल गर्दै जाँदा सुनेको हो, तर म त्यो गीतलाई युट्युबमा गएर चाहिँ खोजेको छैन।
र यस्तो गीतहरू तिज गीत भनेर आउँदा त डेफिनेटली एउटा दुःख त्यसमा लाग्यो होइन। फेरि यसमा आवाज कसको छ भन्दाखेरि चाहिँ राष्ट्रिय गायिका जसलाई धेरैले सम्मान गर्नुहुन्छ। यो मात्रै होइन, ब्याक टु ब्याक उहाँको यस्तै गीतहरू दुई तिनवटा आयो।
अब उहाँ चाहिँ नाम कमाएको र एकदमै गीत उहाँले एकदमै चुज गरेर गाए पनि उहाँलाई राम्रोसँग उहाँको जीवनयापन हुने त्यो खुबी भएको गायिका शान्ति श्री परियार असाध्यै राम्रो गायिका, भगवान्ले आशीर्वाद दिएको स्वर उहाँसँग छ। उहाँले त्यो मुकाम बनाइसक्नु भयो कि उहाँले जे पाए त्यही गीत गाउनै पर्दैन। उहाँले एकदमै चुज गरेर गीत गाउँदा पनि उहाँको हाँसी खुसी जिन्दगी बित्छ। त्यस कारणले एउटा त्यो फिल्डमा म पनि लागेको र म पनि उहाँको एक किसिमको फ्यान भएको कारणले, शुभचिन्तक भएको कारणले उहाँले एकदमै चुज गरेर गाउनु हुन चाहिँ म सुझाव दिन्छु उहाँलाई।
शुभचिन्तक। अघि नै हामीले एउटा प्रसङ्ग निकाल्यौँ कि सायद भ्युज र चर्चाको लागि चाहिँ यस्ता गीतहरू गाउनुहुन्छ कि कलाकारले भन्ने क्वेसनमा चाहिँ हाम्रो अब शान्ति श्री परियार जस्तो गायिकालाई त चर्चाको त के कमी छ होला र उहाँ त अलरेडी धेरैले लगभग सबैले चिनेको गायिका नै हो होइन।
छैन।
सो यो केसमा चाहिँ एकचोटि चर्चा पाइसकेपछि त्यो चर्चालाई चाहिँ मेन्टेन गरिरहनलाई होइन, त्यो जुन नाम छ त्यो मेन्टेन गर्न गाह्रो भएर चाहिँ बेला बेलामा यस्ता गीतहरू गाउनु पर्ने हो कि फेरि मेरो त्यही चर्चा होस् भन्ने।
अब खासमा उहाँले यो गीतलाई पिक गर्दाखेरि के सोचेर गर्नुभयो त्यो त उहाँ आफै जान्ने कुरा भयो होइन। तर त्यही त हाम्रो सबैको, हाम्रो मौलिकतालाई माया गर्ने सबैको सुझाव चाहिँ एकदम गीत चाहिँ चुज गरेर गाउनुहोस्। अलरेडी यहाँको राम्रो नेम फेम अलरेडी छ, देश विदेश जानुहुन्छ, सबैले मान्छन्, जे पाए त्यो गीत नगाउनुहोस् भन्ने नै।
र यही प्रसङ्गमा चाहिँ यो सुझावसँगै म सुभाष रेग्मीजीलाई चाहिँ thank you भन्न चाहन्छु। लय शब्द चाहिँ यसमा अर्कै साथीको छ, म नाम बिर्सेँ यति बेला होइन।
राम्रो
शब्दहरू सुन्दा एकदम मार्मिक लाग्छ,
भिडियो पनि राम्रो बनेको छ।
भिडियो पनि राम्रो छ र फेरि यो गीत फेरि अन्डर रेटेड भइरहेको छ कि त्यो यसले डिजर्भ गर्ने भ्युज पाइरहेको छैन।
त्यही त राम्रो कुराले राम्रो गीतले त्यही त मान्छेले खोइ अलिकति त्यो तडक भडकतिरै नै बढी त्यतातिर ध्यान भयो कि के भयो, मौलिकतालाई बिर्सन हुँदैन।
जस्तै अब 3 लाख मुस्किलले 3 लाख भ्युज चाहिँ।
राम्रो गीतहरू हेर्नुहोस्, खोज्नुहोस्, भाइ साथीमा सेयर गर्नुहोस्। मौलिकता जुन हाम्रो धरातल हो त्यसलाई त हामीले त कहिले पनि बिर्सनु हुँदैन।